दर्शकबिन नमस्कार, म सन्तोष राज सापकोटा। हामी सुदूरपश्चिमको कञ्चनपुरमा आइपुगेका छौँ। यति बेला हामीले निरन्तर तपाईँहरूलाई निर्मला पन्थको सम्बन्धित रहेर भिडियो प्रस्तुत गरिरहेका छौँ। हामीले धेरै भिडियो प्रस्तुत गरिसक्यौँ तपाईँहरूमाझ, घटनास्थलदेखि त्यहाँका स्थानीय मानिसहरूदेखि जो व्यक्तिहरूले घटनाको विषयमा र घटनालाई यथार्थ बुझेका थिए उहाँहरूसँग गरेको कुराकानी हामीले प्रस्तुत गरिसक्यौँ। हामी तपाईँहरूलाई बुबा आमाको भिडियो पनि यहाँ प्रस्तुत गर्दैछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। निर्मला पन्थको जो सामूहिक बलात्कार गरेर हत्या गरेको भनेर प्रहरीले पहिलो निष्कर्ष निकाल्यो, त्यसपछि सामूहिक बलात्कार होइन भन्यो, त्यसपछि विभिन्न व्यक्तिहरूलाई झन्डै 14-15 जना व्यक्तिहरूलाई प्रहरीले समात्यो, जबरजस्ती घटना स्वीकार गर्न लगायो। घटना स्वीकार गर्न गरे पनि तर पछि डिएनए टेस्ट नमिलेपछि उनीहरूलाई छाडियो। जस्तै सुस्त मनस्थिति भएका दिलीप विष्ट जसले जे भने जसले जे अराए त्यही मान्ने थिए, उनलाई पनि हत्या स्वीकार गर्न लगाइयो, हत्या स्वीकार गरियो, अपराधी नै हो भनेर ठहर पनि गरियो, तर पछि होइन मिलेन भन्दै फेरि छाडियो। को हुन् त हत्यारा? दिलीप सिंह विष्टै हत्यारा हुन्? बलात्कारी दिलीप सिंह विष्टै हुन् या अन्य व्यक्ति? यदि हत्यारा को हो भनेर प्रहरीले यत्तिका दिन बित्दा पनि आज 2 वर्ष बितिसक्दा पनि हत्यारा किन पत्ता लगाउन सक्दैन? बलात्कारी किन पत्ता लगाउन सकेन प्रहरीले? विभिन्न एभिडेन्सहरू छन् जहाँ प्रहरीले चुकाएका कुराहरू छन्। त्यस्तै कुराहरू पछिल्लो समयमा मसँग हुनुहुन्छ पत्रकार खेम भण्डारी हुनुहुन्छ, जो धेरै आलोचित पनि हुनु पर्यो र धेरै खुसी पनि हुनु। आधा दर्शकहरूले हत्याका मुख्य योजनाकार भनेरै नाम संज्ञा दिए, हत्याका मुख्य डिजाइनरै भनिदिए, धेरैले न्यायको लागि लडेका पत्रकार भने के हुन् त? पत्रकार रवि लामिछानेसँग विभिन्न कुराहरूले टक्कर परिरह्यो, कारण के त? हामी यस्तै विषयमा मसँग हुनुहुन्छ वरिष्ठ पत्रकार खेम भण्डारी। दाजु यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो निर्मला पन्थको घटनाले धेरै कुराहरू बाहिर आयो, धेरै कुराहरू तपाईँले पनि बोल्नु भएको थियो होइन? यहाँलाई चाहिँ यो घटनालाई सरसर्ती हेर्दाखेरि कसरी औँल्याउनु भएको छ?
यो घटना सायद नेपालको अपराधको इतिहासमा, क्रिमिनल हिस्ट्रीमा यो ठुलो षड्यन्त्र, कन्सपिरेसी हो। यति ठुलो घटना, यति ठुलो कन्सपिरेसी, षड्यन्त्र सम्भवतः अरू कुनै घटना पनि भएको थिएन। राज्य संरचित अर्थात् स्टेटले कन्स्ट्रक्ट गरेको कन्सपिरेसी भन्छु म यसलाई। राज्यबाट सिर्जित, राज्यले गरेको, सिङ्गो राज्य लागेको, अहिले त मैले पहिला पनि भन्दै थिएँ, अहिले त सिङ्गो राज्य लागेको र सिङ्गो राज्यले गरेको एउटा षड्यन्त्र हो। यो चाहिँ नेपालको क्रिमिनल हिस्ट्रीमा धेरै ठुलो घटना हो, यो सामान्य घटना होइन। यो घटना अहिले पनि जारी नै छ, यसमा विवादहरू जारी छ, बहस जारी छ, यसमा अनुसन्धान पनि प्रहरीले जारी राखेको होला, जारी छ र यसको परिणाम आउनलाई, यसको आउटपुट आउने क्रम पनि जारी छ। त्यस कारणले म यो घटनालाई समग्रमा के भन्छु भने यो राज्य षड्यन्त्रको एउटा भाग हो, एउटा नाटक हो, एउटा ठुलो घटना हो जसले चाहिँ नेपालको क्रिमिनल हिस्ट्रीमा, यो फौजदारी इतिहासमा, अपराधको इतिहासमा आफ्नै एक किसिमको विशिष्ट पहिचान पाउनेछ।
जो निर्मलाको हत्यारा छ, जो बलात्कारी छ, पत्ता लाग्छ?
लाग्छ, किन नलाग्ने, लाग्छ। कस्ता होइन, 2 वर्ष होइन, कैयौँ वर्षमा।
लागेन त, 2 वर्ष भइसक्यो, 2.5 वर्ष भइसक्यो।
जस्तो प्रधानमन्त्रीले एकचोटि विदेशमा जानुभएको बेला भन्नुभएको थियो, यस्ता घटनामा 12औँ वर्ष पनि लाग्न सक्छ, दशकौँ लाग्न सक्छ। किनभने यो धेरै ठुलो घटना त होइन। वास्तवमा सुरुवाती हेर्दाखेरि धेरै धेरै कम्प्लिकेटेड, एकदम जटिल घटना चाहिँ होइन, पछि गएर यसलाई जटिल बनाइएको हो, होइन। जटिल बनाउँदा बनाउँदा अवस्था कस्तो छ भने सबैले के सोचिराख्नु भएको छ, मासले के सोचिराखेको छ भने अब यसको अपराधी पत्ता लाग्दैन भन्ने कुरा चाहिँ एक किसिमको जनमानसमा धारणा बन्न पुगेको छ र एक किसिमको पर्सेप्सन खडा भएको छ। त म के भन्छु भने होइन, त्यस्तो होइन, अझै पनि धेरै ठाउँहरू छ, अझै पनि अपराधीसम्म पुग्नका लागि धेरै ठाउँहरू बाँकी छन् र आवश्यकता के हो भने त्यो ठाउँसम्म पुग्नका लागि इच्छा शक्ति भएको, अठोट भएको नेपाल प्रहरीभित्र त्यो नेतृत्व र त्यो भनौँ न यो राज्य राजनीतिक नेतृत्व पनि त्यो खालको र साँच्चै भन्ने हो भने राम्रो इन्भेस्टिगेटरहरू आएर यसलाई नयाँ सिराबाट फेरि उत्खनन गर्ने हो भने अपराधीसम्म पुग्न सकिने प्रशस्त सम्भावना छ।
जस्तै प्रहरीले अपराधीसम्म पुगिसकेको थियो, खेम भण्डारीले बाधा अर्चना गर्यो, खेम भण्डारीले अपराधी पत्ता लगाउनै दिएन, उसले आफ्नो मान्छेलाई जोगाउन खोज्यो भन्ने कुराहरू पनि एकचोटि सामाजिक सञ्जालदेखि सबैले तपाईँहरूमाथि दोष आरोप लागिरहेको थियो।
होइन, अहिले पनि छ। होइन, यसो छ, म त्यो दोष आरोपहरूको अगाडि त्यसको प्रष्टीकरण दिएर मैले केही गर्नु पनि छैन, किनभने सबलाई दुनियाँलाई थाहा छ यो भन्न खोजेको दिलीप सिंह विष्टको हकमा हो होइन। दिलीप सिंह विष्ट मेरो नाताले है, मेरो आफ्नै सालो चाहिँ होइन, नाताले मेरो गाउँले मेरो ससुरालीको गाउँको मान्छे भएको हुनाले मेरो सालो पर्छ र मैले उसलाई बचाउनु पर्छ, किनभने ऊ अपराधी होइन। निर्दोष छ भने मेरै सालो भए पनि म यसरी नै लड्थेँ, मेरो आफ्नै साकै सालो भए पनि लड्थेँ, मेरो भाइ भए पनि लड्थेँ, निर्दोष नहुन्जेल, दोषी नठहरिन्जेल। एउटा निर्दोषलाई बचाउनका लागि म अझै पनि लड्छु, सालो होस् कि मेरो अरू नै नाता परोस् कि म आफै हुँ कि मेरो छोरो होस् कि मेरो जो होस्, निर्दोष रहन्जेल। तर दोषी भएका सङ्केतहरू देखिने बित्तिकै त्यस्तो मलाई लाग्छ, जुन दिन लाग्छ त्यो दिनमा आत्मालोचित हुनेछु। मैले त तपाईँ मेरो सामाजिक सञ्जाल मेरो फेसबुकमा गएर हेर्नुहुन्छ भने मैले एउटा स्ट्याटस लेखेको छु आजभन्दा 1.5 वर्ष अगाडि। मैले 1.5 होइन 1 वर्ष अगाडि जति मैले के लेखेको छु भने कदाचित म गलत भएँ, दिलीप सिंह विष्ट गलत नै अपराधी ठहर भयो, प्रमाणहरूले त्यो देखायो र म गलत भएँ भने मैले दुईवटा कुरा भनेको छु। एउटा कुरा के हो भने 7 गतेसम्मको भदौ 7 गतेसम्मको आन्दोलनको सम्पूर्ण जिम्मा म लिन्छु, महेन्द्रनगरको वासी भएको हुनाले, यहाँको एक किसिमको अगुवा भएको हुनाले होइन, पत्रकारितामा लामो समय काम गरेको हुनाले त्यसको जिम्मेवार म हुन्छु। र म आफूलाई त्यो दिन यहाँको सेन्ट्रल चोक हो मदन चोक, म त्यहाँ लगेर खडा गर्छु र यहाँको जनताले, कानुन आफ्नो ठाउँमा छ, कानुन त मलाई लाग्छ नै, म कानुनबाट माथि जाने उम्किने कुनै सम्भावनाहरू हुँदैन, तर जनतालाई मैले गुमराह गरेको छु, मैले यहाँको मान्छेलाई गुमराह गरेको छु, यो समाजलाई मैले गुमराह गरेको छु भने, मैले भ्रममा राखेको छु भने त्यो मदन चोकमा मलाई जुत्ताको माला र कालो मोसो दल्ने यहाँको जनताले दल्न पाउनुपर्छ। I'm ready, म तयार छु।
जस्तै दिलीप सिंह विष्टले विभिन्न अनौपचारिक गफहरूमा, विभिन्न औपचारिक भनौँ न विभिन्न एउटा सामान्य कुराकानीहरूमा मैले नै निर्मलालाई यस्तो यस्तो गरेको, म यसरी भागेँ, यस्तो गरेँ भनेर विभिन्न खालका तर्क वितर्कहरू दिइरहेका छन् नि।
होइन, यसो छ, अब दिलीप सिंह विष्टले के भन्यो, त्यो एउटा सिजोफ्रेनियाबाट ग्रस्त मान्छे हो, हेर्नुहोस् होइन, त्यो टिचिङ हस्पिटलले सर्टिफिकेट नै जारी गरिसकेको छ होइन, अनडिफ्रेन्सिएटेड सिजोफ्रेनिया भन्ने एउटा रोगले ग्रस्त छ। उसले के गर्छ, के सिकाउँछन्, कसले के गर्छन्, के गर्छन्, म त्योसँग सरोकार हाम्रो हुँदै भएन कि। उसले स्वीकारेर ऊ हो, स्वीकारेको हो भने पनि ल ठिक छ, उसले त पुलिस कस्टडी इन्टरोगेसनमै स्वीकारेको हो नि। अङ्गुर जीसीले प्रस्तुत गरेको जुन भिडियो छ र अहिले त्यही भिडियोको आधारमा दिलीप विष्ट दोषी भन्ने जुन एक किसिमको तर्क दिइन्छ, त्यो भिडियोको अथेन्टिसिटी पनि त चेक गर्न पर्यो नि। र त्यस सत्य हो कि होइन, एउटा इन्भेस्टिगेटरले, एउटा अनुसन्धानकर्ताले त्यो भिडियोमा उसले आफूलाई स्वीकार दियो ल मानौँ होइन, ल हो स्वीकार्यो भने त्यो भिडियोको अथेन्टिसिटी, त्यो एकुरेसी हेर्नु पर्यो र त्यसमा उसले बोलेका कुराहरूलाई म्याचिङ गर्न पर्यो नि, जस्टिफिकेसन चाहियो नि होइन।
सत्य बोलेको हो कि होइन भनेर
र एउटा कुरा हेर्नु, दिलीप सिंह विष्टलाई अझ पनि तपाईँलाई भन्छु, दिलीप सिंह विष्टले अदालतदेखि लिएर जहाँसुकै भने पनि त मलाई त्यो दबाबमा बोलाइएको होइन, मलाई दबाबमा बोलाइएको। पछिल्लो पटक जुन भिडियो बाहिर आएको छ, बाहिर स्वीकारेको भनेको भिडियो छ, त्यो भिडियो आज तपाईँहरूको च्यानलबाट म के कुरा डिस्क्लोज गर्न गइरहेको छु भने र च्यालेन्ज दिन्छु नेपाल प्रहरीलाई है, म च्यालेन्ज के दिन्छु भने जुन अस्ति रवि लामिछानेले पनि महेन्द्रनगर आएको बेला प्ले गरेको जुन भिडियो छ र त्यो बाहेकको भिडियोहरू जुन बाहिर देखिरहेको छ नि, त्यो video edited video, it's my challenge.
त्यो एडिट गरेर चाहिँ सार्वजनिक गरिएको भिडियो।
म एडिट गरेँ, यस एडिट गरेर त्यो हामीसँग धेरै कुराहरू त्यसको आइसकेको छ। त्यो भाँसी भन्ने यहाँ नजिकै भाँसी पुलमा खिचिएको भिडियो हो, त्यो भिडियो खिच्ने मान्छेहरू हाम्रो सम्पर्कमा आइसकेको छ। त्यसमा के हो भिडियो भनेपछि तँलाई कसरी पुलिसले बक्न लगायो त भन त भनेर उसलाई चाहिँ भनेपछि उसको साथीहरूले होइन, त्यस्तो विश्वासिलो मान्छेले भनेपछि मलाई यस्तो गर्न लगायो, यस्तो गर्न लगायो, यस्तो गर्न लगायो, मैले यसरी मारेँ भन्न लगायो भनेर उसले चाहिँ पुलिस कस्टडीमा दिएको जुन बयान थियो त्यो बयानको रिप्ले गरेको हो। र रिप्ले गर्दाखेरि के गर्यो भने अगाडि र पछाडिको पार्टलाई पनि काटिएको छ र त्यो भिडियो बिचमा पनि एडिट भएको छ भनेर हामीलाई एकदम कन्फर्म किसिमको इन्फर्मेसन आएको छ।
तपाईँ यस्तै कन्फर्म गर्न सक्नुहुन्छ दिलीप सिंह विष्ट हत्यारा होइनन् भनेर?
होइन हो भने कन्फर्म छ, किनभने कसैले पनि कन्फर्म हत्यारा हो भन्ने कन्फर्म नगरेसम्म त्यो हत्यारा होइन भने कन्फर्म हो।
जस्तै नेपाल प्रहरीले पनि एकचोटि समायो फेरि हो भन्यो, एकचोटि पछि फेरि होइन भन्यो होइन। जस्तै तपाईँको र रवि लामिछानेको बेला बेला टक्कर भइरहेको छ, एक आपसमा झगडा जस्तो भनौँ न, मनमुटाव जस्तो, एकले अर्कालाई, अर्काले एकलाई, तपाईँका दर्शकले रवि लामिछानेलाई गाली गर्ने, रवि लामिछानेको दर्शकले तपाईँलाई गाली गर्ने होइन, यो त परम्परै जस्तो चलिरहेको छ नि।
होइन, यस्तो रविजीको बारेमा अब मैले धेरै कमेन्ट गरिराख्न आवश्यक छैन, किनभने मैले बोल्न आवश्यक छैन कि रवि र मेरो वास्तवमा भन्ने भने तुलनै हुन सक्दैन। किन तुलना हुन सक्दैन? रवि भनेको एउटा ठुलो नेसनल टेलिभिजनमा काम गर्ने मान्छे, लाखौँ लाख फलोवर बेस भएको मान्छे होइन, राम्रो प्रोग्राम गरिरहेको मान्छे होइन, र हिट प्रोग्राम गरिरहेको मान्छे, अमेरिकाबाट रिटर्न मान्छे, सबभन्दा ठुलो मेरिट उहाँको अमेरिकाबाट रिटर्न हुनुहुन्छ। त्यो न्युज 24 जस्तो टेलिभिजन, ठुलो टेलिभिजन स्टेसनमा काम गरिराख्नु भएको छ। उहाँले चाहिँ त्यत्रो राम्रो लोकप्रिय कार्यक्रम गरिराख्नु भएको छ। त्यस कारण रविजी र मेरो बिचमा कुनै कम्पिटिसन गर्नुपर्ने कुनै ठाउँै थिएन र ठाउँै हुँदै पनि होइन, कम्पिटिसनको कुरा होइन। तर कुरा के हो भने रवि लामिछाने कसरी प्रस्तुत हुनुभएको छ भन्ने कुरा प्रमुख हुन्छ क्या। रवि लामिछानेले के कसरी प्रस्तुत हुनुभयो भने उहाँलाई मैले एक ठाउँमा चाहिँ म च्यालेन्ज के गर्न चाहन्छु भने उहाँले आफ्नो इन्भेस्टिगेसन यो केसमा केही पनि गर्नुभएको छैन। उहाँले भन्नुहुन्छ के के हो, जब उहाँ महेन्द्रनगरमा कतिमा आउनुभएको थियो पहिला होइन, मैले त थाहा छैन, अहिले पछि मैले थाहा पाएँ। उहाँ आएको बेला उहाँले बम दिदी बहिनीको घरभित्र गएर त्यो घरमा भर्खरै रङ पोतेको रहेछ, यी हेर्नुहोस् यही घर हो, यहाँबाट अनुसन्धान सुरु हुनुपर्छ, वास्तवमा ठुलो षड्यन्त्र छ यो प्रहरीको ठुलो भन्दाखेरि उहाँ कुन कन्सेप्ट पर्सेप्सनमा त्यो चाहिँ उहाँको रिसर्च हो म मान्छु। उहाँले चाहिँ त्यो रिसर्च गर्नुभयो, त्यहाँ देखाउनु भएको रहेछ। मैले त धेरै अस्ति भर्खर थाहा पाएको मैले रवि लामिछानेले चाहिँ गएर त्यो के अरे त्यो घरभित्र रङ पोतेको र त्यो पेन्ट गर्दाखेरिको भर्याङ सहित देखाएर उहाँले यो घरबाट शङ्कास्पद छ भन्नुभएको भन्ने मैले थाहा थिएन। मैले अस्ति भर्खर निर्मलाको बुवाले बोल्नुभएको भिडियोमा सुनेर मैले थाहा पाएको। त्यो उहाँको चाहिँ वास्तवमा उहाँको हो भने रिसर्च हो, उहाँले गर्नुभएको इन्भेस्टिगेसन त्यो हो। तर त्यसपछि उहाँले के इन्भेस्टिगेसन गर्नुभएको छ, अङ्गुर जीसी भन्ने डिएसपीले गरेका रिसर्चहरू बाहेक उहाँसँग रिफरेन्स मेटेरियल छ के? तपाईँहरू अघि तपाईँहरूसँग अनौपचारिक कुरो आउँदाखेरि भन्नुभयो नि, तपाईँहरू हिजो घटनास्थल भनिएको उखुबारी नजिक जानुभयो। अब तपाईँ एउटा पत्रकार, हामी त यो ठाउँको तपाईँले देख्नुभयो नि मेरो घरको र त्यो यो मेरो घर र त्यो नालाको कति डिस्टेन्स, यहाँ नजिकै एयर डिस्टेन्स हाफ किलोमिटर, यो ब्यारेक नजिकै हाफ किलोमिटर। मेरो त मेरो छोरीहरू मेरो भतिजीहरू त त्यहाँ घुम्न जान्छन् नि त्यो ठाउँमा, हाम्रा केटाकेटी बालबच्चाहरू घुम्ने ठाउँ होइन। हामीलाई त हाम्रो समाजमा भएको त्यो घटनाले न हामी अगाडि बढेका हौँ। यो चाहिँ सल्भ हुनुपर्छ। यस्तो खालको आपराधिक ठुलो भयानक घटना हो नि निर्मलाको। त्यसरी तपाईँको निर्मलाको त्यो शव देख्ने मान्छेहरू, लास देख्ने मान्छेहरू त झन् के भन्छन् भने एकदमै कस्तो भनेपछि हेर्नै नसकिने गरी उसको शरीर चाहिँ त्यो किसिमले दानवीय किसिमको व्यवहार गरिएको थियो भन्छन्। त्यो किसिमको आपराधिक प्रवृत्तिहरू भएको मान्छे समाजमा त बस्न दिनु भएन। हामी त्यो इन्टेन्सनले लागेका थियौँ र हामी इन्भेस्टिगेसन गऱ्यौँ, हामी रिसर्च गरिरहेका छौँ, हामीले बुझिरहेका छौँ। यो बिचमा हामीले धेरै कुराहरू बुझिरहेका छौँ होइन। त्यस कारणले हामी त हाम्रो आफ्नो सरोकार, आफ्नो चिन्ताको विषय, मेरो यो टोलको विषय, मेरो यो गाउँको विषय होइन, मेरो एउटै गाउँ हो नि, तपाईँहरू देखिहाल्नुभयो त्यो घटनास्थल र मेरो एउटै गाउँ हो, एउटै वडा हो होइन। आधा किलोमिटर 1 किलोमिटरको डिस्टेन्समा छ, एयर डिस्टेन्स आधा किलोमिटर र रोड डिस्टेन्स 1 किलोमिटर होइन मा छ। भनेपछि मैले त हामीले त चिन्ता स्वतः चिन्ताको कुराले गर्दाखेरि गरेँ। उहाँले के रिसर्च गर्नुभयो त ल भन्नुहोस्, आफ्नो तर्फबाट यो समग्र यो प्रकरणलाई सहयोग गर्ने पुग्ने गरी के खालका एभिडेन्सहरू ल्याउनु भयो त?
जस्तै अस्तिको प्रोग्राम तपाईँले हेर्नु भएको छ कि छैन, दिलीप सिंह विष्ट नै हो भन्ने हिसाबले उहाँले एउटा जुन गर्नुभएको छ, उहाँले
हेरेँ होइन, यहाँ सुन्नु न, अब कुरा के हो भने अब दिलीप सिंह विष्ट उहाँहरू त ठुलो मान्छे होइन, अब पावरमा बसेको मान्छे, अदालतमा जानुभयो, अदालतको बाहिर बस्नुभयो, पुलिसको घेरामा कार्यक्रम गर्नुभयो, स्थानीय बासिन्दाहरू र यहाँको दर्शकहरूलाई छक्क्याएर कार्यक्रम गर्नुभयो, होटल न्यू आनन्दमा भनियो निर्मलाको काण्ड हामी उठाउँदैनौँ योपालि, 3टा एजेन्डाहरू दिनुभयो। दिनभरि उहाँहरूले अभिव्यक्त गरेका घोषित एजेन्डाहरूभन्दा बाहिर गएर निर्मला काण्ड उठाउनुभयो, त्यो पनि भेन्यू चेन्ज गरेर गर्नुभयो होइन। पुलिसको त्यहाँ दुईवटा अदालतसँगै जिल्ला प्रहरी प्रशासन कार्यालयसँगै वरिपरि पुलिस भएको ठाउँमा गएर उहाँहरूले कार्यक्रम गर्नुभयो होइन। उहाँहरूले त भन्न सक्नुहुन्छ नि त, एउटा गरिबको छोरो जसको कुनै ऊ छैन। तपाईँहरूले अब दिलीप सिंह विष्ट घर पनि जानुभयो होला सायद होइन, हेर्नुहोस् उसको हालत, उसको हेर्नुहोस्, उसको सामाजिक स्तर हेर्नुहोस्, उसको पहुँच हेर्नुहोस्, केही पनि छैन। त्यस्ता मान्छेलाई अब गरिबका मान्छेहरूलाई, गरिबका छोराहरूलाई अपराधी हो सिधै भन्दाखेरि उहाँहरूलाई रिस्क कम छ। उहाँहरूले वास्तविक अपराधीको नाम पनि लिन सक्नुहुन्न, थाहा पाए पनि सक्नुहुन्न।
तपाईँ सक्नुहुन्छ?
अनि म सक्छु, एक दिन सक्छु। मैले के हो भने म कुनै न्यायाधीश होइन, मेरो काम अपराधी पत्ता लगाउने होइन भन्ने म प्रश्न छु।
तपाईँ अहिले जस्तै एक्ज्याक्ट यही हो भनेर त प्रहरीले त अनुसन्धान गर्न सकेको छैन। तपाईँको अनुसन्धानले त्यहाँसम्म
होइन, प्रहरीले अनुसन्धानै गरेको छैन।
अनुसन्धान नै गरेन।
प्रहरीले अनुसन्धानै गरेको छैन। प्रहरी त यो बिचमा सबै उसको फोकस के भयो भने कसरी दिलीप सिंह विष्टलाई फ्रेम गर्ने, फसाउने,
जस्तै यहाँ त कञ्चनपुरमा त कहिले एसपी चेन्ज गरे, कहिले डिएसपी चेन्ज गरे, अनुसन्धान गर्नको लागि सरकारले विभिन्न टोलीहरू खटाए होइन?
अनुसन्धान गर्न, अनुसन्धान होइन। तपाईँ सुन्नु, निर्मला काण्डपछि छजना 1 2 होइन 1 2 3 4, चारजना एसपी परिवर्तन हुनुभयो र चारजना यहाँको सरकारी वकिल एटोर्नीहरू, यहाँको जिल्लाको सरकारी वकिलहरू परिवर्तन हुनुभयो।
के चारजना
उहाँ चारजना जुन परिवर्तन भएर आउनुभयो नि, उहाँहरूले यो इन्भेस्टिगेसनलाई के कोसे ढुङ्गा दिनुभयो त, के गर्नुभयो त? दिलीप सिंह विष्ट हो भनेर समाजमा फेब्रिकेट गर्ने, समाजलाई कन्भिन्स गर्ने, समाजमा त्यो किसिमको जाल र षड्यन्त्र गर्ने र उसलाई जसरी हुन्छ फ्रेम गर्न बाहेक उहाँहरूको यो प्रकरणको इन्भेस्टिगेसन के हो कसैले भन्न सक्छ? जति गर्यो अङ्गुर जीसीले र दिल्लीराज विष्टको पालामा इन्भेस्टिगेसन भयो र त्यो इन्भेस्टिगेसनको निचोड के आयो, दिलीप सिंह विष्ट हो। त्यसपछि दायाँ बायाँ केही नहेरेर इन्भेस्टिगेसनहरू भएका छन्। कुन इन्भेस्टिगेसन के गर्यो त ल भन्नु त? हो, विशाल चौधरी र प्रदीप रावललाई फसाउने कोसिस उहाँहरूले गर्नुभयो त्यसपछिको एसपी साहबहरूले या सिआइबीले गरेको, जसले गर्यो। तर कुरा के हो भने उहाँहरू केही पनि गर्नु भएन। तपाईँ हामीलाई थाहा छ, यो तपाईँ गएर यहाँ पुगिसक्नु भएको छ, तपाईँहरू महेन्द्रनगरको पब्लिकलाई सोध्नुहोस्, गएर विभिन्न ठाउँमा जानुहोस्, ऱ्यान्डमली तपाईँ चेक गर्नुहोस् होइन। पब्लिकले के भन्छ भने इन्भेस्टिगेसन भएन, दिलीपलाई फसाउने काम भयो भन्छ। भनेन भने मलाई भन्नुहोस् होइन, बहुमत पब्लिकले। र ठुलो सिङ्गो महेन्द्रनगर र सुदूरपश्चिमको धारणा एउटै हो। हेर्नुहोस्, जुन म बोलिरहेको छु त्यही धारणा हो। म यो समाजको धारणाभन्दा बाहिर गएर टिक्न सक्दैन कुनै पनि समाजमा। त्यस कारण तपाईँले अघि एउटा कुरा मैले छुट्याएको छु, त्यो मैले भन्न आवश्यक छ। त्यो के भने दिलीप सिंह विष्टलाई बचाउने कोसिस मैले योभन्दा अगाडि पनि बोलिसकेको छु, भनिसकेको छु। कुरा के छ भने मैले दिलीप सिंह विष्ट यदि हो भने है, दिलीप सिंह विष्ट अपराधी हो, अब रवि लामिछानेले त भनिहाल्नुभयो, उहाँ त अब न्यायाधीश जस्तो मान्छे होइन, न्यायाधीश सरहको उहाँले गरिदिनु भयो, अदालतको अगाडि गएर बोलिदिनु भएको छ भने चाहिँ अब उहाँले प्रमाण दिनु पऱ्यो नि त होइन, बिना प्रमाण त कसैले केही गर्न सक्दैन हो भने तपाईँ सुन्नुहोस्, मलाई दिलीप सिंह विष्ट हत्यारो हो भन्ने कुरा दुई सिनेरियोमा मलाई थाहा भएको हुनुपर्छ। म आफू त इन्भल्भ कि भन्नेले मै हो आफै इन्भल्भ पनि भोलि भनिदिन सक्छन्, त्यो भन्नेको पछाडि किन लाग्ने होइन। खेम भण्डारी आफै प्रत्यक्ष उखुबारीमा थियो, त्यो निर्मलाको लास बोकेर जान लागेको थियो पनि भनिदिन सक्छन् भोलि त। किनभने हामी त यो यस्तो ठाउँमा बसेको मान्छे, सानो ठाउँको मान्छे, साना पत्रकार होइन, हामी रिसोर्सेसहरू कम भएको, पहुँच कम भएको, चाकडी गर्न नसकेर, दलाली गर्न नसकेर, ब्ल्याकमेलिङ गर्न नसकेर खुम्चिएका पत्रकार हुँ नि होइन। काठमाडौँमा टिक्न नसकेर फर्किया पत्रकार हुँ म होइन। काठमाडौँमा म टिक्न सकेन, मेरो मेरिट भएन, मसँग क्षमता भएन काठमाडौँमा टिक्ने होइन, त्यस कारणले म फर्केँ। भनेपछि सानो ठाउँमा आएर 4 पेजको ब्ल्याक एन्ड व्हाइट पेपर चलाएर बसेको मान्छे, एउटा सानो एफएम 500 वाटको एफएम चलाएर बसेको पत्रकार होइन। भनेपछि मलाई दुई सिनेरियोमा दिलीप विष्ट, मेरो दिलीप विष्ट अपराधी भएको थाहा हुनुपर्छ यदि अपराधी हो भने। र म बचाउन लागेको दिलीप विष्टको लागि मैले पुरै आफ्नो जिन्दगी दाउमा राखिदिनु पर्ने कारण छ भने कि मैले सुरुमै थाहा थियो दिलीप विष्टले नै गरेको हो, मारेको हो, बलात्कार गरेको हो भन्ने सुरुमै थाहा हुनुपर्छ। यदि मलाई सुरुमा थाहा भएको थियो भने चक्रबडुलाई किन बचाउँथेँ त म? आज गएर सोध्नुहोस् चक्रबडु, आज म तपाईँलाई मेरो पेपरहरूको म पुरा आर्काइभ देखाइदिन्छु। चक्रबडुलाई मैले ठुलो सङ्घर्ष गरे पश्चात चक्रबडु मुक्त भएको। जीवन घरतिर दीपकको कुरा अहिले छोडौँ, जीवन घरतिर दीपकको बारेमा गृहमन्त्रीले संसदमा गएर के बोल्नुभएको तपाईँहरूलाई थाहा छ होइन। म दिलीप विष्टलाई फसाउनु नै, दिलीप विष्टलाई बचाउनु नै थियो भने त मैले त चक्रबडुलाई फस्न दिनु पर्ने नि। मैले चक्रबडु गएर चक्रबडुको बुवासँग सोध्नुहोस्, चक्रबडुसँग सोध्नुहोस्, चक्रबडुको दाइसँग सोध्नुहोस् होइन। मैले उहाँहरूको लागि र त्यति बेला कुमार खड्का भन्ने सिडिओ साहब हुनुहुन्थ्यो, उहाँलाई सोध्नुहोस् होइन, कसरी फसाएर अन्तिम आवरमा सकार गरिसकेको, स्वीकार गरिसकेको मान्छेलाई हामीले कस्टडीबाट मुक्त गराउन किन मेहनत गर्नु पर्थ्यो? दिलीप
ले सजिलैसँग भनेका छन्, जस्तै हामीलाई अब अनौपचारिक गफमा पनि भन्नुहुन्छ हत्यारा चाहिँ यो हुनुपर्छ है, एउटा निष्कर्ष यहाँको स्थानीय व्यक्तिहरूले दिनुभएको छ।
एकजना मान्छेको नाम लिएर भन्छन्, ठुलो व्यक्तिको भिभिआइपी, मैले भनेको भिभिआइपी हो कि होइन भन्छ कि भन्दैन?
एकजना कुनै व्यक्तिहरूको नाम लिएर यो चाहिँ हुनुपर्छ, ठुलो व्यक्तिको भिभिआईको सबैले त्यही भन्नुहुन्छ होइन, यहाँको स्थानीयले त भन्नुहुन्छ दिलीप सिंह विष्ट होइन भन्नुहुन्छ यहाँको स्थानीयले।
तपाईँले चेक गर्नुभयो नि, भयो।
तर तपाईँमाथि एउटा वज्रपात जस्तै सबैले हरेक दर्शकहरूले जति यहाँको स्थानीयभन्दा बाहेकका व्यक्तिहरूले, बाहिरका व्यक्तिहरूले होइन, तपाईँमाथि नै
होइन, यसो छ, म आफ्नो ठाउँमा बोलिएको छु, सुन्नुहोस्। कुरा के हुन्छ, तपाईँहरू काठमाडौँबाट यस्तो लकडाउनमा आइपुग्नुभयो, तपाईँहरूलाई रियालिटी सत्यले साँच्चै तपाईँहरूलाई सत्यलाई आकर्षित गरे हो नि। हावामा एउटा एयर कन्डिसन रुममा काठमाडौँका राम्रा राम्रा क्युबिकलहरूमा बसेर होइन, फेन्टासीमा क्राइम रिपोर्टिङ हुन्छ? हुँदैन। फिल्डमा हुन्छ, रियालिटीमा क्राइम रिपोर्टिङ गर्नुपर्छ। फ्याक्ट्स एन्ड फिगर्समा आधारित भएर जर्नलिजम हुन्छ। जर्नलिजम भनेको हावादारी काम होइन। तपाईँहरू यस्तो लकडाउनमा कति जिल्ला लकडाउन छ सिचल्दै आउनुभयो नि, आएर आज तपाईँ रियालिटीमा पुग्नु भएको छ, आज तपाईँले यहाँका मान्छेहरूसँग कुरा गर्नुभएको छ होइन। र त्यसरी फ्याक्ट चाहिँ फाइन्डिङ गरेको भए आज यो केस यस्तो जाने नै थिएन, हेर्नुहोस् होइन।
जस्तै तपाईँहरूले पहिला आन्दोलन गर्नुभयो, आन्दोलन चर्कियो पनि होइन, अहिले नेपाल सरकारले तपाईँहरूको आन्दोलन दबाउनको लागि विभिन्न धेरै व्यक्तिहरू घाइते भए, कोही व्यक्तिको मृत्यु नै भयो हो। अब तपाईँहरू सेलाउनु भएको हो, अब निर्मलालाई अब न्याय पाइनँ भन्ने हिसाबले ढुक्क भएर
होइन, अब आज हामी सेलाएको भएको भए आज प्रधानमन्त्रीको अहिले भर्खर म हेर्दै थिएँ 7 लाखको हाराहारीमा उहाँको पोस्टमा चाहिँ जस्टिस फर निर्मलाको ब्यानर पोस्ट भइसकेको छ। यो के
पोस्ट हुने बित्तिकै न्याय पाऊ।
होइन, न्याय दबाब हो। सुन्नुहोस्, यो सरकार निर्मलालाई न्यायबाट पछाडि हट्नै सक्दैन। अबको मन्त्रीमण्डल रिसफलमा रामबहादुर थापालाई राख्नै सक्दैन। किन सक्दैन भने उहाँ सक्सेस हुनु भएन। निर्मला काण्ड गृह मन्त्रालयको जिम्मेवारी हो, उहाँ सक्सेस हुनु भएन, उहाँमाथि धेरै प्रश्नहरू उठेका छन्। त्यस कारणले तपाईँ हामीले भनेको हामी आन्दोलन ब्याक छैन, हाम्रो आन्दोलन त झन् चर्किएको छ, हामी त एकदम आन्दोलित छौँ। तपाईँले देखिराख्नु भएको छ मेरा, हामीले भनेको यो आन्दोलनलाई सधैँ हाम्रो के अरे श्रमजीवी यहाँको जनताले सधैँ सडकमा गएर बस्दैन, हामीलाई जिम्मा दिएको छ र हामी यो आन्दोलनलाई पार लगाउँछौँ। कसरी लगाउँछौँ भने जनमत क्रिएट गर्छौँ। सत्य कुरा के हो संसारलाई देखाउनलाई हामी ठिङ्ग उभिएर, तपाईँले यत्रो प्रहार भयो तपाईँहरूले देखिराख्नु भएको छ नि, दुई होइन हामी 10 वर्ष होइन 10 वर्षको लागि तयार छौँ।
2 वर्ष भयो अहिलेसम्म भएको छैन, कहिले?
मेन्टली म तयार छु। यो केस 10 वर्षसम्म लिङ्गरिङ हुन्छ भने यिनीहरूलाई चाहिँ मैले हाम्रो काम के हो भने निर्दोष फस्न नदिने।
जस्तै अपराधी पत्ता लगाउनको लागि त खेम भण्डारी नै भोलि गृहमन्त्री हुनुपर्ने अवस्था पो देखिन्छ त्यहाँ त।
अझै पनि हुँदैन हुँदैन हुँदैन। गृहमन्त्री चेन्ज हुने बित्तिकै फरक पर्छ। तपाईँ हेर्दै जानुहोस्, गृहमन्त्री यो अहिले रामबहादुर थापा हुनुहुन्छ नि, उहाँ चाहिँ अक्षम हो, उहाँले गर्न सक्नु भएन, उहाँको लिडरसिपले गृह मन्त्रालयले यो काम गर्न यो यसलाई झन् रहस्यमय बनाउँदै गयो होइन।
जस्तै हत्याको विषयमा अनुसन्धान गर्ने प्रहरी टोली होला, अहिलेसम्म त्यतिका प्रहरी टोली चेन्ज भए, सबैले दिलीप सिंह विष्ट जस्तो व्यक्तिलाई चाहिँ
सुन्नु न, प्रहरी भने त एउटा मेकानिजम न हो, प्रहरीलाई त अर्डरमा जान्छ। तपाईँ दिलीप सिंह, सबै दिलीप सिंह विष्टको पछाडि लाएर हुन्छ र दिलीप सिंह विष्टको लाई अपराधी घोषित गर्नुभन्दा पहिला प्रमाण नचाहिने हो र? कि चाहिँदैन भने चाहिँदैन भनिदिनु पर्यो। दिलीप सिंह विष्ट भनेको गरिब हो, दिलीप सिंह विष्ट मानसिक रूपमा समस्याग्रस्त मान्छे हो, दिलीप सिंह विष्टको पहुँच छैन, दिलीप सिंह विष्ट सुदूरपश्चिम महेन्द्रनगरको मान्छे हो, त्यस कारणले त्यसलाई प्रमाण आवश्यक छैन भन्नु पर्यो।
जस्तै हिजोको दिनमा एउटा घटना भएको तपाईँले आन्दोलनमा पनि भन्नुभएको थियो, ओपेरा होटलमा चाहिँ यो घटना घटेको छ होइन, अथवा फलान ठाउँमा चाहिँ घटना चाहिँ यसरी डिजाइन भएको छ।
होइन, ओपेरा होटलमा घटना घटेको छ भन्ने कुरा के हो भनेपछि ओपेरा होटल शङ्काको घेरामा आयो। जस्तो तपाईँले अघि त्यो भिआइपीको नाम सारा महेन्द्रनगरले भन्छ भन्नुभयो नि, होइन, भन्छ, तर मैले भनेको छैन नि, म रिस्पोन्सिबल जर्नलिस्ट हो।
मनले त भन्नुभयो होला नि त, मुखले फ्याट्ट भन्न नसके।
मनको कुरा छोड्नु न, म मनले पत्रकारिता गर्ने मान्छे होइन, म लेख्ने मान्छे होइन। मैले कहिल्यै पनि त्यो भिआइपीको नाम मैले कहीँ पनि उच्चारण पनि गरेको छैन र मैले लेखेको पनि छैन, किनभने म जस्टिस होइन, म न्यायाधीश होइन, मेरो काम अपराधी पत्ता लगाउने होइन। हामी जर्नलिस्टको काम के हो भने निर्दोष फस्न नदिने काम चाहिँ हो। हामी निर्दोष फस्न दिन्नौँ होइन, कुनै हालतले दिन्नौँ। र ओपेरा होटलको जहाँसम्म सन्दर्भ हुन्छ, ओपेरा होटल शङ्कास्पद छ, संसारलाई थाहा छ। ओपेरा होटलको हार्ड डिस्क लगिएको हो, किन लग्यो त पुलिसले हार्ड डिस्क? यदि ओपेरा होटलमा केही नभएको भए त्यो हार्ड डिस्क किन लग्यो? र त्यो हार्ड डिस्क छ कहाँ?
तपाईँहरूले त्यो विषयमा चाहिँ खोज्नु भएको छैन?
हामीले प्रशस्त, तपाईँ सुन्नु होइन, त्यो यसो छ, ओपेरा होटलको हार्ड डिस्क नै गायब गरेपछि हामीले त्यहाँ भएको कन्टेन्ट थाहा हुँदैन हामीलाई है, हामीलाई कन्टेन्ट थाहा हुँदैन।
किन कसले रोक्यो त्यो तपाईँहरूलाई दिनको लागि चाहिँ?
र त्यसपछि त तपाईँ के गर्नु भने 10 गते साउन 10 गते 2075 सालका दिन ओपेरा होटलकोमा लन्ड्रीमा को थियो, हाउसकिपिङमा को थियो, ती स्टाफ कहाँ छन्, त्यो त खोज्न पर्यो।
ती व्यक्तिहरू त जस्तै प्रहरीले त खोज्ने, हार्ड डिस्क नै लुकाउने छ, हार्ड डिस्कले लुकाउँछ भने उसले हत्यारा जानी जानी उसले लुकाएको छ, प्रश्न हामी बुझ्न सक्छौँ।
प्रहरी त हेर्दै हेर्दैन, खोज्दै खोज्दैन, खोज्दैन।
त तपाईँले हामीले जनताले सबैले बुझ्न सक्छौँ होइन?
हो त्यो हो, तपाईँको बुझाइ एकदम ठिक हो, तपाईँको बुझाइ ठिक हो।
जस्तै ती त्यहाँ रहेका व्यक्तिहरू छन्, तिनीहरूलाई तपाईँहरूले पनि खोजेर लिएर आउन सक्नुहुन्छ नि।
खोजे यसो छ, हामीले खोजेका छौँ, हामीले कुरा पनि गरेका छौँ, कुरा गरेको छौँ भन्नाले हामी ट्राई गरेका छौँ कुरा गर्नका लागि। उनीहरू यति धेरै डराएका छन्, यति धेरै डराएका छन्, उनीहरू अहिले कन्ट्याक्टलेस भएर बसेका छन्। हेर्नुहोस्, घर उनीहरूको हामीलाई थाहा छ, उनीहरू कहाँ कहाँ बासिन्दा हुन् भन्ने हामी 2-3 पटक उनीहरू घर गइसक्यौँ। त्यो दुईवटा स्टाफ ओपेराको अहिले पनि छैन। त्यही दिनदेखि, त्यो दिन जुन दिन चाहिँ लन्ड्रीमा त्यो धोबीको काम गर्ने, धुने काम मसिनहरू चलाउने मान्छे र त्यो दिन चाहिँ हाउसकिपिङ गर्ने मान्छे, वास्तविक मान्छे है, त्यसपछि यहाँ चेन्ज गर्लान् के गर्लान् हामीलाई थाहा भएन। र त्यो पनि छोडिदिउँ, त्यो को मान्छे हुन् के मान्छे हुन् भन्दा पनि हार्ड डिस्क कहाँ छ? हार्ड डिस्क किन अदालतमा लगिएन, हार्ड डिस्कलाई किन प्रमाणको बेस मानिएन, त्यो त हेर्न पऱ्यो नि। त्यस कारण सिसी फुटेजमा देखिन्थ्यो त्यो, मैले बिचमा चाहिँ त्यो हार्ड डिस्क क्षतिग्रस्त भएको छ पनि भन्ने सुनिएको छ र त्यो हार्ड डिस्क चाहिँ सुरक्षित छ भन्ने पनि सुनिन्छ होइन, प्रहरीबाटै केही इन्फर्मेसन आउँछ भने त्यो हार्ड डिस्क तत्कालीन कार्यरत प्रहरीहरूले नै लुकाएर राखेका छन् र ठुलो प्रमाणका रूपमा बार्गेनिङको पोइन्ट बनाएका छन् भन्ने पनि छ।
सिसिटिभीमा फुटेजमा त देखिन्थ्यो होला। यदि त्यो हार्ड डिस्क हेर्ने हो भने सजिलैसँग हत्यारा अथवा बलात्कारी को भनेर थाहा हुन्छ।
100% 100%। त्यति मात्रै होइन हजुर, 15-16 गतेसम्म म भीमदत्त महेन्द्रनगर बजारको सिसी क्यामेरा नेटवर्कले काम गरिरहेको छ है। नगरमा यति ठुलो घटना भएको छ, एउटी चेली जो बालिका हो, 13 वर्षको एउटा चेलीको निर्मम तरिकाले दानवीय तरिकाले बलात्कार गरेर मारिन्छ। त्यसपछि हाम्रा नगरमा रहेका, महेन्द्रनगरमा रहेका सिसी क्यामेराहरू के पर्पोजले लगाइएको थियो त, प्रयोजन के तिनको भने यस्तै बेला सजिलो होस् भनेर लगाइएको थियो। त्यो नगरको सम्पूर्ण नेटवर्क ध्वस्त बनाइयो।
त्यो पनि छैन।
छँदै छैन नि। प्रहरी जसको कन्ट्रोल रुम प्रहरीमा थियो, त्यही जिल्ला प्रहरी कार्यालयमा एसपी साहब बस्ने कै अफिसमा थियो त्यो।
तपाईँहरूलाई त्यतिका धेरै कुराहरू थाहा रहेछ, जस्तै हार्ड डिस्क छैन, ओपेरा होटलको हार्ड डिस्क छैन, नेटवर्किङहरू सबै ध्वस्त गरिएको छ होइन?
ध्वस्त
विभिन्न प्रमाणहरू त यहाँहरूले जुटाइसक्नु भएको छ, ती प्रहरीलाई थुतेर बाटोमा ल्याएर जलाउन सक्नुहुन्न?
त्यस्तो त भन्दैन, जलाउनु हुँदैन प्रहरीलाई, होइन
किन एउटा कोही कसैले कोही व्यक्तिले कसैलाई न्याय दबाउन खोज्छ भने
जलाउने भन्ने त्यो किसिमको इन्स्टिगेसन, त्यो किसिमको उत्तेजक कुराहरू म गर्दिनँ। हेर्नुहोस्, मैले त के हो भने अब त्यति बेला जनता आफै उत्रियो र त्यो जलाइ पनि दिन्थ्यो होला, र अझै पनि त्यस्तो अवसर आयो भने जलाउँछ होला होइन। किनभने हो तपाईँको जस्तो क्रोध चाहिँ सबैमा छ यहाँ। हेर्नुहोस्, तपाईँ महेन्द्रनगर आएर यति क्रोधित हुनुभएको छ, तपाईँको त्यो किसिमको इमोसन छ तपाईँसँग भनेपछि
एउटा जुन निर्मलाको अवस्था देख्दाखेरि जुन उनको शारीरिक बनावट होइन, तपाईँहरूले भने
जलाउने विध्वंस गर्ने भन्ने कुरा होइन, शान्तिपूर्ण आन्दोलन गर्ने हाम्रो अधिकार छ, अझै पनि गर्नुभयो भने होइन।
किन कारवाही गर्न सक्नु भएन त?
हामी यसो छ, हामी कारबाही पुलिसलाई गर्दैन, पुलिस होइन होइन प्रहरी
यतिका धेरै जनताहरू उर्लिँदा, यतिका देशवासी उर्लिँदा पनि एकजना बलात्कारी या भनौँ सामूहिक दुई चारजना बलात्कारीहरू छुट्छन् उम्किन्छन् भने हाम्रो देशमा न्याय कहिले हुन्छ?
चिन्ता हामीलाई त्यही हो, चिन्ता हामीलाई त्यो, हामी लिगल वेमा, लजिकल वेमा, एभिडेन्स बेस्ड वेमा हामी काम गरिरहेका छौँ। हामीलाई के थाहा छ भने यी भत्किन सक्दैनन्, यी जो जति मान्छेहरू यसमा इन्भल्भ छन् एकजनाको काम हुँदैन, सामूहिक बलात्कार हो, त्यो पहिला पुलिसले भनी पनि सकेको कुरा हो, स्वीकार गरिसकेको कुरा हो। र अहिले पनि लासको प्रकृति हेर्दाखेरि त्यो लासको फोटो त देखाउनु पर्ला नि पुलिसले, त्यो पनि गायब गरेको छ भने अलग कुरा हो। हेर्नुहोस्, अहिले त सारा पावरले च्याप्यो हामीलाई, सबै पावर। तपाईँले कस्ता कस्ता ठुल्ठुला जर्नलिस्टहरूलाई हायर गरिदियो, देख्नुभयो मेरा विरुद्ध,
तपाईँले भन्न खोजेको सिधै बताइदिनुहोस् न।
सिधै तपाईँ बुझ्नुहोस् न, कत्रा कत्रा जर्नलिस्टहरू हायर गरिए,
कत्रा कत्रा भनेर तपाईँ पनि जर्नलिस्ट हुनुहुन्छ, सिधै भनिदिनुहोस् न, यो चाहिँ जर्नलिस्टलाई हायर गर्यो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन, भन्न सक्नुहुन्न?
हायर गरे नि। अब होइन, नामै लिन आवश्यक छैन, संसारलाई थाहा छ।
भनेपछि तपाईँले रवि लामिछाने भन्न खोज्नु भएको?
सुन्नु न, अब तपाईँले भनिहाल्नुभयो त्यो पनि हुनसक्छ, सबै धेरै पत्रकारहरू छन्। र अर्को कुरा भने कति पावर गेम प्ले भएको छ भन्ने कुरा तपाईँहरूले फिल गर्नुभएको छ। आज म तपाईँको मञ्चबाट, तपाईँहरूको च्यानलहरूबाट यो मलाई मेन स्ट्रिमले यसरी क्यामेरा किन खडा गर्न सकेन मेरो अगाडि ल्याएर?
तपाईँसँग डरायो कि कतै?
मेबी किनभने सत्यसँग त डराउँछन् नि मान्छेहरू। मेन स्ट्रिम जसले जनमत निर्माण गर्छ। आज निर्मला काण्ड यो देशको निधारको कलङ्क हो। निर्मला काण्ड यसले के कहाँ कहाँ क्षति गरेको छ? सबभन्दा पहिला नेपाल प्रहरी ध्वस्त बनाएको जुन प्रहरी हामीलाई नभई नहुने प्रहरी हो, हाम्रो रक्षक हो। आज नेपाल प्रहरीलाई संसारको सबभन्दा पत्रु प्रहरीका रूपमा बदनाम गराउँदैछ निर्मला काण्डले।
एउटा न्याय नपाउँदा सिङ्गो देशमा त गिज्जिरहेको छ भने तपाईँहरूको कञ्चनपुरलाई सिधै गिज्जायो नि त होइन?
यस हो नि, होइन। अनि यसले नेपालको राजनीति कति अपराधिक छ, कति अपराधीकरणलाई कति प्रश्रय दिन्छ भन्ने कुरा क्लियरली भनिरहेछ, होइन? यी राजनीतिक दलहरूको काम के हो? नेपाल प्रहरी ध्वस्त, एउटा निर्मलाले ज्यान गुमाएको छैन, एउटा निर्मला त्यत्रो के अरे दानवहरूको वशीभूत भएर दानवहरूको उमा के अरे वासनाको शिकार भई एउटा बच्ची मरी, त्यो आफ्नो ठाउँमा छ, त्यो त दुःखद घटना थियो नै। त्यसपछि हेर्नुहोस् त्यसको साइड इफेक्टहरू, नेपाल प्रहरी संसारको सबभन्दा नालायक प्रहरीको रूपमा परिचित हुँदैछ, बदनाम भयो। हामीलाई दुःख हो नि, किन हाम्रो प्रहरी हो नि, हामीलाई चाहिने नेपाल प्रहरीको विकल्प केही पनि हुन सक्दैन, नेपाल प्रहरी नै हो। नेपाल प्रहरीलाई डिसमेन्टल गरेर नयाँ प्रहरी बनाउन सक्दैनौँ हामी, नेपाल प्रहरीलाई सुधार गर्ने हो। आज खोइ राजनीतिक दलहरूले त्यहाँ बोलेको होइन।
त्यस्तै धेरै आइजिबीहरू पनि धेरै
अर्को सुन्नुहोस्, राजनीति पनि, राजनीतिक दल राजनीति गर्ने मान्छेहरू पनि यसबाट एकदमै नङ्गा भएका छन्। र अर्को कुरा अब आयो, हेर्नुहोस्, म त एकदम भोकल छु अदालतको बारेमा। अदालतको हेर्नुहोस् तरिका, कथा कहानीहरू गुथेर होइन, कथा कहानी बनाएर प्रमाणहरू आधारित नभएर लफ्फाजी गफमा आधारित भएर न्याय प्रणालीको विकास भइरहेको छ। यो कम खतरनाक हो हाम्रो समाजको लागि। कसले हेर्ने? न्यायालय नै ध्वस्त भएपछि, न्यायालय नै बाइस भएपछि, न्यायालय नै यस्ता भनौँ काम गर्न थालेपछि कसले हेर्ने यो देशमा? न्यायको प्रत्याभूति कहाँबाट हुने? कसले गर्ने न्याय? मलाई अप्ठ्यारो पऱ्यो भने मैले जस्टिस पाउँछु भनेर म के छ ग्यारेन्टी त्यसमा? केही पनि छैन। न्यायालय सहित ध्वस्त हुँदैछ। यति सङ्गीन अवस्था क्रिएट हुँदैछ, सारा राज्यको आन्द्राभुँडी देखिने अवस्था आइसक्यो। यस्तो अवस्थामा पनि यो सबैलाई कन्ट्रोल गर्ने कसले हो? मिडियाले है। मिडिया किन चाहिएको हामीलाई? मिडियाले के चाहियो भने यी चिजहरूमा मन्थन गर्नु पर्यो। What is the reality? Reality त एक्सपोज गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो, मिडियाले काम गर्नु पर्यो। ठिक छ, हामी त लिमिटेड रिसोर्सेस भएको, सानो ठाउँमा लिमिटेड एक्सेस भएको, लिमिटेड भोइस भएको पत्रकार हो। हामी कुनै ठुलो इन्टरनेसनल पत्रकार होइन, हामी यो लोकल एरियामा लोकल पत्रकार मात्रै हो म, होइन? मैले जति गर्न सकेको थिएँ गरेँ। अब म गलत छु या को गलत छ, त्यो तथाकथित मेन स्ट्रिम मूलधारको मिडियाले किन बोल्दैन? किन सम्पादकीय टिप्पणीहरू गर्दैन? किन इन्भेस्टिगेटिभ रिपोर्टिङहरू आउँदैन? तपाईँहरूको जसरी आएर फिल्डमा किन हेर्दैन? यहाँको जनताको जनमत किन हेर्दैन? ती इन्भल्भ भएका नामहरूको बारेमा किन चुप लाएर बसेको छ?
किन खोजी गरेको छैन?
हो, पावर प्ले, बुझ्नुभयो?
सबै पावर उनीहरू डरायो कि पैसामा बिके त?
यस, म डराउने, जो डराउँछ त्यो पत्रकार हुनै सक्दैन।
ठुलो मूलधारका मिडिया
हेर्नुहोस्,
भनेपछि पैसामा बिके भनेर हामी बुझ्न सक्छौँ।
पैसामा पनि बिके, म त भन्छु किन बिके त? खोइ त, खोइ एउटा खेम भण्डारीले पुरा देशलाई हल्लाएर कब्जा गरिदिएछ भन्छन्, सारा ध्वस्त सिस्टम ध्वस्त, एउटा मान्छेले सक्छ? म त्यो पावर छु, हेर्नु यो मेरो पुरै देश चलाए रवि लामिछानेले त मैले देश चलाएँ, पुरै सिस्टम चलाएँ।
प्रशासनै तपाईँले चलाउनु भयो भन्ने कुराहरू पनि आयो।
यो मेरो कम्पाउन्ड हेर्नुहोस्, यो मेरो लिभिङ हेर्नुहोस्, एकदम सिम्पल महेन्द्रनगरमा विथ कम्प्लिट सेक्युरिटी। कस्तो भने पब्लिक सेक्युरिटी मात्रै छ मसँग। मलाई यो गेटमा आएर कसैले केही हानिदियो भने, गोली हानिदियो भने ऊ छ, डराएर पत्रकारिता कहिले पनि हुँदैन, डराउने होइन पत्रकारितामा। सब पत्रकारमा नभई नहुने अरू सबै गुण हुनु एकातिर, निर्भीकता एकातिर, सत्यका पक्षमा निर्भीकता हो, फेरि असत्यका पक्षमा निर्भीकता होइन। तर यहाँ साथीहरूले असत्यका पक्षमा निर्भीकता देखाइरहनु भएको छ।
भनेपछि अब यो घटनामा पत्रकार पनि बिकेका छन्, यहाँ अदालत पनि बिकेको छ, प्रहरी पनि बिकेको छ, होइन?
बिकेको शब्द हेर्नुहोस्, यसो छ, बिकेको शब्दलाई ठ्याक्कै युज नगरौँ, प्रभावित भएर होइन भने होइन होइन होइन, प्रभावित कुनै अरू कारणले पनि हुनसक्छ, पैसा मोनेटरी फन्ड
सबै बिकेको। बिक्नु त हो नि, प्रभावित भनेकै बिक्नु त हो नि, होइन र? के रहन्छ अब भोलिको दिनमा खेम भण्डारीको हात अब यो विषयमा, निर्मला पन्तको विषयमा तपाईँको भोलिको दिनको भूमिका के रहन्छ अब?
यही अहिले जे रहिरहेछ नि, जस्तो छ नि त्यो हुन्छ।
यति गर्दा गर्दै पनि आलोचित त भइराख्नु भएको छ तपाईँ आफै।
मैले होइन आलोचित यस हुन्छ, आलोचना भनेको के हुन्छ भने यत्रो ठुलो पावर प्लेमा गेममा म एउटा व्यक्ति आलोचित हुनुको कुनै अर्थ राख्दैन। किनभने मलाई आलोचना गर्नेहरूले मलाई अदालत लैजानु पर्यो, सजाय दिलाउनु।
म तपाईँलाई एउटा प्रश्न गरिहालेँ, हामी अन्तिममा पनि आइसकेका छौँ। हामी निर्मलाको आमासँग पनि भेटघाट गऱ्यौँ, उहाँले त पहिलाको घटनाको विषयमा अहिलेको त पुरै तल र माथि भनौँ न उत्तर चढाव भयो नि त।
तपाईँले बुझिहाल्नु भयो नि, उतार चढाव भयो होला।
किन किन भयो?
अब उहाँले किन भयो, उहाँको श्रीमानले भन्नुहुन्छ नि बिग्रियो होइन।
तपाईँले पनि भन्न सक्नु पऱ्यो नि त, तपाईँ पत्रकार, यो ठाउँको पत्रकार, यो त बुझ्न सक्नु पऱ्यो नि त।
यसो छ, सुन्नु न, निर्मलाको आमा भनेको योमा कुनै काउन्टै राख्दैन, गर्दैन क्या। यो समग्र एपिसोडमा, यो समग्र प्रकरणमा निर्मलाको आमाको कुनै किसिमको काउन्ट हुँदैन। किन हुँदैन भने निर्मलाको आमाको लागि हामी लडेको होइन, निर्मलाको बाउको लागि लडेको होइन, इभन हामी निर्मला एउटा इन्डिभिजुअलको लागि लडेको होइन, निर्मला घटनाको लागि लडेको।
तपाईँ निर्मलाको लागि लड्नुभएको।
निर्मला घटनाले यो समाजलाई जुन त्रस्त पार्यो होइन, यो हाम्रो समाजमा जुन असुरक्षाको भावना पैदा भयो र जुन किसिमले यो पुलिसले जुन खेल्यो होइन, यत्रो ठुलो गेम मचाइदियो होइन। र अहिले आएर मेरो अब निर्मलाको आमा त डाइभर्ट भइन्, निर्मलाको आमा डाइभर्ट भइन्, दुनियाँले भनिरहेछ। मैले के भनेको छु? मैले केही पनि भने, मैले फेसबुकमा एउटा स्ट्याटस लेखेँ, आमाको नाममा कलङ्क पनि देखियो होइन। त्यो मैले निर्मलाको आमालाई भने भनेर त कहीँ पनि इङ्गित छैन होइन, त्यो अरूको आमा पनि हुनसक्थ्यो। तर ठिक छ, उनीहरूले निर्मलाको आमालाई भने मैले के होइन, तात्पर्य के एउटा कुरा के हो भने निर्मलाको आमाका बारेमा सारा संसारले मुख छोड्दैछ अहिले, मैले मात्रै छोडेको छैन होइन।
तपाईँको तात्पर्य अनुसार त अहिले दर्शकले हजार
म त्यति घटिया लेभलको मुख छोडाइ त म गर्दैन, तर कुरा के भने उनले गलत गरेकी छन्। दुर्गादेवी पन्तले आफ्नो छोरीको न्यायमा लडेका मान्छेहरूलाई ध्वस्त बनाउने, डिफेम गर्ने, उनीहरूलाई समाजमा बहिष्कृत गराउने हामी जस्ता मान्छेहरूका विरुद्ध बोलेकी छन्। र उनले त्यो काम, मैले तपाईँलाई एउटा कुरा म के भन्छु भने निर्मलाको आमालाई मैले होल प्रकरणका अवधिमा जुलुसमा, धरनामा नजिक गएर बसेको हुला, नजिक होला, मेरो फोटो पनि होला उहाँसँग, तर मैले उहाँसँग यति समयमा एकचोटि मात्र लाइभ, एकचोटि मात्र इन्टरभ्यू लिएको छु, गएर भेटेको छु र उहाँसँग मैले इभन फोनमा कुरा गरेको छैन। उहाँले के भन्नुभयो थाहा छ? खेम भण्डारीले पनि मलाई त्यो ऊ दिन के अरे त्यो जाहेरी दिनका लागि खेम भण्डारीले पनि मलाई उस्काएको हो भन्नुभयो। म त्यो जाहेरी सायरीको चक्करमा पर्दैन, म यस्ता मुद्दा मामिलामा पर्दैन, मेरो त हातको कलम हो हेर्नुहोस्। म यो त्यो जाहेरी हाल्ने, कसका विरुद्ध जाहेरी हाल्ने, कसले हाल्यो, पुलिसका विरुद्ध कसले हाल्यो, 8 पुलिसका विरुद्ध कसले हाल्यो, 4 पुलिसका विरुद्ध कसले हाल्यो, मलाई कुनै सरोकार छैन। हो, म समर्थन गर्छु त्यो जाहेरीको, बाहिर बसेर समर्थन, तर म त्यस्ता चिजहरूमा लाग्दैन। मेरो काम लेख्ने हो, पत्रकारिताको माध्यमबाट मैले जति गर्न सक्छु त्यो गर्ने हो। र अर्को कुरा, म यो समाजको एक किसिमको अगुवा मान्छे हुँ र मैले गलत छ भने पब्लिकलाई मैले भन्ने हो कि गलत भयो। र अब पब्लिक चाहिँ सुत्नुहुन्न, उठ्नुपर्छ, अब जाग्नुपर्छ भन्ने मेरो ऊ हो। र तपाईँको एउटा अघि भने दिलीप विष्टको बारेमा तपाईँले काटिहाल्नुभयो। दिलीप विष्ट पछि त हिजो तपाईँहरूले इन्टरभ्यू लिनुभयो अरे विशाल र प्रदीपको। विशाल र प्रदीपलाई त हाम्रो सर्वेन्द्र खनालजीले भन्नुभयो होइन, यिनै हुन्, हामीले पत्ता लगाइसक्यौँ अन्तिम अपराधी भनेर काठमाडौँबाट ठुलो किसिमको डिक्लेरेसन गर्नुभयो हो नि मिडियामा। तर बचाएकोले मैले रातभरि नसुतिकन त्यो दिन बेलुका प्रदीप भन्ने मान्छेलाई समात्यो भन्ने थाहा भयो, विशाललाई यहाँबाट लग्यो भन्ने थाहा भयो। र मैले रातभरि हामीले गरेको मेरो टिमले गरेको इन्भेस्टिगेसनले के देखायो भने प्रमाणै ल्यायौँ हामीले, उनीहरू त्यो दिन वडा प्रहरी 10 गते वडा प्रहरीको कार्यक्रममा किन बचाउनु पर्थ्यो? मैले दिलीपलाई बचाउनु,
जस्तै प्रहरीले सार्वजनिक गर्ने होइन, तपाईँले बचाउनु भएको हो कि तपाईँले अन्न भनौँ न निर्दोषलाई फस्न नदिनु भएको, बचाउनु भएको हो कि निर्दोषलाई?
बचाएको पनि हो, फस्न दिए पनि हो, दुइटै हो निर्दोषलाई चाहिँ। किनभने निर्दोष फस्नु भएन नि, दोषीहरूले गरिराख्ने, दोषीहरू चाहिँ मजाले काठमाडौँका रेस्टुरेन्टहरूमा बस्ने, राम्रो राम्रो यहाँबाट पोखरा जाने अनि पोखराबाट काठमाडौँ गएर चाहिँ उनीहरू चाहिँ एकदम राम्रो डिस्को बारहरूमा गएर डान्स बारहरूमा मस्ती गर्ने, निर्दोषहरू चाहिँ तिनको सजाय भोग्दिने, किन फस्नु दिने? अझै पनि फस्नु दिन्न। लेटेस्ट इन्फर्मेसन के छ भने प्रहरी अर्को मान्छे कसैलाई समात्ने तर्खरमा छ। दिलीप सिंह विष्टको च्याप्टर क्लोज भइसक्यो भन्ने खबर आएको छ। पुलिसले सक्दैन, किनभने एभिडेन्स ल्याउनु पर्यो, फिजिकल एभिडेन्स।
जस प्रहरीले वास्तविक व्यक्ति चाहिँ खोज्दै नखोजेर थाहा हुँदा पनि चुप लागेर बसेर निर्दोषहरूलाई चाहिँ एउटा भनौँ न जनता सामु देखाउँदैछ।
दुई वर्ष भयो पुलिस वास्तविकतातिर जाँदै जान्न, कहीँ भएकै छैन। वास्तविकतातिर जाने भएको भए त बम दिदीबहिनीको घर सिल हुनु पर्थ्यो।
हुन्छ खेम सर, हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँलाई भनौँ न, मैले भने तपाईँलाई सुरुवातमै भने, जे होस् निर्मला हत्याकाण्ड जुन घटनापछि तपाईँलाई नेपालको हरेक जनताले अहिले चिन्छन् भनौँ न। पहिला तपाईँ धेरै यत्तिका धेरै वर्ष पत्रकारिता गर्नुभए तापनि एउटा घटनाले तपाईँको भनौँ न तपाईँलाई चिन्ने माध्यम बनाएको छ, धेरैले गाली पनि गरेका होलान्, धेरै ताली पनि दिएका छन्। के भन्नुहुन्छ धेरै दर्शकहरूलाई एउटा तपाईँप्रतिको भरोसा, तपाईँप्रति विश्वास कसरी दिलाउनुहुन्छ?
मलाई विश्वास गर्ने साथीहरूलाई, मलाई जतिले विश्वास गर्नुहुन्छ उहाँहरूप्रति म कृतज्ञ छु। किनभने उहाँले मलाई चाहिँ कुरा गर्ने उहाँहरूको म सम्मान गर्छु। किनभने म किन सम्मान गर्छु उहाँहरूलाई भने उहाँहरूले मेरो फेसबुकमा लेख्नुहुन्छ, आफ्नो स्ट्याटसमा मलाई गाली गरेर लेख्नुहुन्छ। म उहाँहरूलाई किन सम्मान गर्छु भने उहाँहरूको कारणले मैले ऊर्जा पाइरहेको छु। I must be prove truthful. म सत्य प्रमाणित हुनैपर्छ। मेरो अगाडि कुनै विकल्प छैन। हेर्नुहोस्, खेम भण्डारी सत्य प्रमाणित हुनु बाहेक उसँग कुनै पनि विकल्प छैन अगाडि बढ्ने। त्यस कारणले यदि मेरा आलोचकहरू नभएको भए, होइन, शिष्ट शब्दमा आलोचक भनिन्छ, आलोचकहरू नभएको भए यो केस कन्टिन्यू हुनै सक्दैन थियो। यो केसमा म पनि थाकिसक्थेँ होला, किनभने सबैले वाहवाही गर्थे, ल अब जनताले भनेर पनि भएन, म के गर्ने भनेर बस्न सक्थेँ। मेरा आलोचकहरूले मलाई यति धेरै ऊर्जा भरिदिनु भएको छ कि म 101 काम गरिरहेको छु। पछिल्लो समय मैले तपाईँलाई फाइबरको कुराहरू उठाएको छु, छिनोफानो मैले अब निर्मला केसलाई धेरै अगाडि बढ्न दिनुहुन्न, यसले सबै कुरा डिस्टर्ब गर्यो, देशलाई डिस्टर्ब गर्यो, नेपाल प्रहरीलाई काम गर्न दिएन, हामी पत्रकारहरू समस्या भयो, समाज भ्रममा पर्यो। अब एउटै काम गरौँ, अन्तिम हामीसँग अहिले देखिएको र एकदम सुरक्षित छ भन्ने ठानिएको एउटै फिजिकल एभिडेन्स, भौतिक प्रमाण भयो के हो? फाइबर अर्थात् दिलीपको खल्तीको टुक्रा। त्यो त ल्याएको छ, त्यो त कहाँ कहाँबाट ऊ भएर आइसकेको छ अरे, के अरे परीक्षण भएर आइसकेको छ। त्यो खल्तीको टुक्राबाट छिनोफानो गरौँ। त्यो खल्तीको टुक्रा दिलीपको हो भन्ने त शङ्कै छैन, किनभने
त्यो खल्तीको टुक्राबाट छिनोफानो भन्नाले त दिलीपको हो कि होइन मात्र प्रमाणित होला नि त,
उनीहरूले चाहिँ दिलीपको होइन, त्यसो हुँदैन नि, त्यो गर्न अपराधी पत्ता लगाउने हो, त्यो अपराधी पत्ता लगाउने बाटो हेर्नुहोस् होइन, दिलीपको खल्तीको टुक्रा अपराधी पत्ता कि दिलीपै हो, त्योबाट पत्ता लाग्छ 100%।
अपराधी नै पत्ता लाग्ला त खल्तीको टुक्राले।
त्यो के हुन्छ भने कि दिलीप होइन र त्यो कसैलाई बचाउनका लागि त्यो गरिएको नाटक हो भन्ने त्यसबाट त्योबाट फर्जी नक्कली प्रमाण खडा गरिएको सबभन्दा ठुलो एभिडेन्स हो त्यो। एउटा प्रहरी सङ्गठनले नक्कली प्रमाण किन खडा गर्ने, कसैलाई फसाउनु? सामान्यको गल्ती हो यो। त्यस कारणले त्यसको फरेन्सिक रिपोर्ट के आएको छ एक, अर्को कुरा के हो भने त्यो हुँदाखेरि दुईवटा कुरा, एउटा त दिलीपको हो भने त सँगै भने च्यातेर ल्याएको संसारलाई थाहा छ। अर्को कुरा अब चाहिँ नक्कली प्रमाण को रूपमा 10 गते त्यो त्यहाँ खसेको हो गेन खुबारीमा त्यो टुक्रा च्यातिएको, त्यो उसको खल्ती चाहिँ त्यो सर्टबाट खल्ती 10 गते च्यातिएको भन्ने त्यो टाँकाहरूबाट, सिलाइको टाँकाबाट पत्ता लाग्छ, त्यो टुक्रा र त्यो माटोको संसर्गबाट पत्ता लाग्छ, त्यो टुक्रा र त्यहाँ रहेको अरू कुराहरूबाट डिग्रेडेसन हुन्छ त्यसको, त्योबाट पत्ता लाग्छ, त्यो ल्याबहरूले पत्ता लगाइहाल्छ। त्यो गरौँ न फाइनल।
त्यसपछि अपराधी नजिक पुगिहाल्छ।
दिलीप हो भने मैले भनिहालेँ समाजको कालो मोसो र जुत्ताको माला
तपाईँ हेर्न तयार हुनुहुन्छ दिलीप हो भने?
एकदम एकदम तयार यो समाजको होइन। म मदन चोकमा उभिदिन्छु र महेन्द्रनगरवासीलाई चाहिँ भ्रममा पार्ने, गुमराह गर्ने, उत्तेजित गर्ने अभियोगको म भागीदार हुन्छु र म तयार छु।
हुन्छ,
तर त्यो टुक्रा 10 गते होइन पछि लगेर राखिएको र फेब्रिकेट गर्न नक्कली प्रमाण गर्न खोजिएको भने इन्भेस्टिगेसन त्यहाँबाट सुरु भएर को कोले गरेका हुन् र किन गरेका हुन् भन्ने कुराले नेपाल प्रहरीले सम्पूर्ण कुरोको छानबिन गरेर नयाँ सिराबाट अपराधी पत्ता लगाउने तयारी गर्नुपर्छ।
बाटो छ। हुन्छ खेम सर, यहाँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँहरूले पनि मलाई अवसर दिनुभयो, धन्यवाद।
Thank.